सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरको लागि पशुपालकहरूको लागि यो भिटामिन, क्याल्सियम, मिनरल भएको मैले हजुरलाई यो मोटाबोलाईट भन्ने मैले हजुरलाई देखाउन चाहेँ। अब यो मोटाबोलाईट भनेर, यो मोटाबोलाईट मिक्स भनेर लेखिएको छ, हजुरलाई मैले देखाएँ। अब यो पशुको लागि यहाँ अब गाईको चित्र छ, यो भैँसीलाई पनि खुवाउन सकियो। त्यो भएर मैले हजुरलाई अब यहाँ किसान हुनुहुन्छ, यहाँले पशु पाल्नु भएको छ, हजुरले ब्याकग्राउन्डमा देख्नुभयो होला, पशुहरू देख्नुभएको छ फारममा। अब यो कसरी खुवाउने भनेर यहाँले पशु पालेको भएर यो कसरी खुवाउनु भएछ भनेर मैले यहाँलाई धेरै कुरो। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम खुमप्रसाद पौडेल,
खुमप्रसाद पौडेल, यो कपिलवस्तु 11 बनगाईमा।
11 बनगाई
अब यसको बारेमा हजुरले भनिदिनुहोस्। अब यो मोटाबोलाईट जस्तै यो खुवाइन्छ पशुलाई, जस्तै हामी मनुष्यले पनि जस्तै गर्भवती भइसकेपछि त्यसमा आमाको लागि र शिशुको लागि, बच्चाको लागि राम्रो तत्त्व पुगोस् भनेर र बच्चाको लागि राम्रो होस् भनेर र त्यसमा चाहिँ भिटामिन, आइरन अथवा क्याल्सियम सबै चिज खाइन्छ।
बच्चा। हजुर हजुर
त्यस्तै यो पनि पशुको लागि मोटाबोलाईट मिक्स भनेर भन्यो। मिक्स भनिसकेपछि हजुरले के बुझ्नु होला भनिसकेपछि यसमा सबै किसिमको तत्त्व भिटामिनहरू मिसाएर यो बनाएको चिज हो।
हजुर
यसमा पुडियाको रूपमा छ, प्याकेटको रूपमा छ। अब हजुरहरू भैँसी पालकहरूले र गाई पालक जे पनि हुन्छ, यो बाख्राको लागि पनि खुवाउन मिल्छ। मैले मित्रलाई त्यो भन्न चाहेँ। र मैले यो हजुरको लागि किन मैले देखाउन चाहेँ भनेपछि मलाई धेरै मित्रहरूले के भन्नुभयो, तपाईँले सन्देशमूलक भिडियो बनाउनु भयो भैँसी पालकको लागि, बाख्रा पालन, भैँसी पालन जे पनि सम्बन्धित तपाईँले सन्देशमूलक भिडियो लिएर आउनुभयो, यसको बारेमा पनि यो किसानको लागि त धेरै राम्रो हो नि त, होइन?
हजुर हजुर।
उहाँहरूको लागि त अब यो यसको बारेमा कसै कसैलाई मोटाबोलाईट भन्ने थाहा छ कि थाहा छैन भनेर पनि उस्तै पनि थाहा नहोला।
हो,
तपाईँले कसरी खुवाउनुहोस् ल भन्नु?
मैले भैँसी ब्याउनुभन्दा 1-1.5 महिना अगाडिदेखि, 1-1.5 महिना अगाडि, 1-1.5 महिना अगाडि पहिला खुवाउने, त्यसपछि नब्याउनु जाने रेगुलरसम्म खुवाउने।
बेउनुभन्दा 1-1.5 महिना पहिला खुवाउने,
यसले बच्चा पनि राम्रो हुन्छ र भैँसीलाई पनि अलिक तन्दुरुस्त बनाउँछ, अनि कचौडो पनि राम्रो बनाउँछ, ब्याएपछि दुध पनि राम्रो दिन्छ।
तन्दुरुस्त बनाउँछ,
यसले धेरै फाइदा गर्छ। यसमा सबै किसिमको भिटामिनहरू मिसिएको हुन्छ।
सबै किसिमको मिनरल भिटामिनहरू यसमा हुन्छ।
हजुर हजुर
भनेपछि यसमा त पुडिया 50 ग्रामको हुन्छ।
हजुर,
त्यो अन्तरले एउटा पुडिया बिहान एउटा पुडिया साँझ खुवाउन सकियो।
एउटा साँझ। हजुर,
अब यसमा भन्नाले खुवाउने क्रममा जस्तै हाम्रो दानामा हालेर खुवाउन सकियो भने त बरानमा
खुवाउनु पऱ्यो, जेमा खाने भयो।
जेमा खुवाए पनि खुवाउन पर्यो।
बस
जस्तै कुँडोहरू, अब हजुरले कुँडो हुन्छ अरे भने अथवा त्यसमा भए पनि दानामा भए पनि जसरी जसरी खान्छ त्यसरी चाहिँ खुवाउन सकियो।
जसरी खान्छन् त्यसरी खुवाउने। हजुर हजुर
अब यसबाट एउटा कुरा मैले सुनेको, जस्तै कि पशुको लागि जस्तै मिल्क फेभर, जस्तै कि ब्याइसकेपछि कसै कसैमा भैँसी चाहिँ एक्कासी बिहोस हुने, त्यस्तो चाहिँ कमजोर भएर के उठ्न नसक्ने, त्यस्तोमा पनि फाइदा हुन्छ।
हजुर हजुर, उठ्न नसक्ने। हो,
ल हजुरलाई मैले यहीँबाट भनेको छु है, हजुर अलिकति यता आउनुहोस्। र त्यो भएर चाहिँ उहाँलाई भन्नुहोस् हजुरले। अब यो खुवाउने विधि जस्तै कि कसै कसैको पशुहरू ब्याइसकेपछि ढल्ने हुन्छ, त्यो भएर पनि त यो खुवाइसकेपछि भैँसीलाई त एकदम गाईलाई अथवा भैँसीलाई चाहिँ राम्रो हुने भयो, टेवा पुऱ्याउने भयो।
हजुर, एकदम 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 राम्रो।
त्यो भएर भन्नाले हजुरले अब
मिल्क फिभर हुने पनि डर हुन्न, भैँसी तन्दुरुस्त हुन्छ, दुध पनि राम्रो दिन्छ,
अनि फेरि भैँसीको गाईको फाँचा पनि ठुलो हुन्छ, किनभने दुध पनि त भर्ने भयो यसमा सबै तत्त्वहरू भएको भएर।
फाँचो पनि ठुलो हुन्छ। हजुर हजुर,
त्यो भएर खुवाउने विधि यहाँ उहाँले भनिसक्नु भएको छ। दानामा बिहान साँझ एक वटा पुडिया छ, पुडियाको रूपमा पुडिया छ यसमा भित्र, त्यो चाहिँ नि भएको भएर यसमा खुवाउनको लागि त्यसरी खुवाउन सकियो बिहान या साँझ। तर कतिखेर खुवाउने भन्दाखेरि ठ्याक्कै रागो लागिसकेपछि नखुवाउनु होला, किनभने अरू दाना खुवाउनुहुन्छ त्यो ठिक छ, तर यही जो खुवाउनुहुन्छ भने ठ्याक्कै उहाँ सरले भनिसक्नु भएको छ डेढ महिना अब बेहुना रह्यो भनेपछि खुवाउने होइन त सर?
हजुर हजुर
त्यही भन्नुभयो। त्यो भएर यसमा चाहिँ यो एकदम राम्रो छ। अब सकभर हजुरले यदि अब हजुरकोमा फेरि लागत हुन पर्यो, पैसा छ कि छैन त्यो अनुसारले अब पशुको लागि त एकदम राम्रो यो मोटाबोलाईट मिक्स भनेको धेरै कम्पनीमा हुन्छ। मैले हजुरलाई देखाएँ, यस्तै मिक्समा आएको धेरै कम्पनीको हुन्छ, अथवा यही कम्पनीको ल्याउनुहोस् भनेर फेरि मैले कम्पनीको प्रचार गरेँ भन्नु होला, त्यो नसोध्नु होला। किनभने यो मैले देखाएँ, तर यही भिटामिन मिक्स भएको अरू कम्पनीको पनि हुन्छन्, हजुरले जुनमा इच्छा लाग्यो त्यही ल्याउनु होला।
त्यो भएर यसमा चाहिँ नि भन्नाले हजुरले चाहिँ नि हजुरका पशुहरूमा एकदम राम्रो भएको छ, एकदम फरक परेको छैन, एकदम राम्रो हो।
एकदम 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 राइट,
भनेपछि अब पशु पाल्नेवालालाई, पशुपालकलाई यो खुवाउनको लागि भनेपछि एकदम जरुरी छ।
एकदम जरुरी छ, जरुरी छ। यो खुवाउँदा धेरै राम्रो हुन्छ।
उहाँले भनिसक्नु भएको छ। त्यो भएर हजुरलाई मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ नि यो मोटाबोलाइटको बारेमा पनि हामीमा चाहिँ नि किसानहरूले चाहिँ नि खुवाउँदा राम्रो हुन्छ। त्यस अब तपाईँहरू त्यत्रो कमसेकम 80,000को, लाखको, 2-2 लाखको, हरियाणाका भैँसी 2 लाखकै हुन्छ। कमसेकम पछि गएर कमजोर भएर दुध धेरै दिएन अरे पनि आखिरीमा तपाईँको लस हुने हो। त्यो भएर यसमा अब नेपाली 1000 रुपियाँ जति पर्छ। अब तपाईँले यो खुवाइदिनु भयो भने तपाईँको एक वर्षको लागि फेरि अब जतिखेरसम्म दुध दिन्छ ढुक्क भयो।
एकदम एकदम
त्यो भएर मैले भन्न खोजेको अब उहाँले भनिसक्नु भएको छ मैले खुवाएको छु, यसको बारेमा भनेर भन्नु सक्नु। यसको बारेमा मैले पनि हेर्दाखेरि सर्च गर्दाखेरि यो एकदम राम्रो लाग्यो, मैले भनेर भन्न चाहेँ। त्यो भएर अब भनिदिनुहोस् अब किसानहरूको लागि अब के भन्नुहुन्छ, खुवाउनुहोस् यो राम्रो छ भनेर भन्नुहोस्। अब हजुरले भनिदिनु, अब हजुर त किसान।
यो अति उत्तम छ, यो खुवाउनु होला। गाई भैँसी पाल्ने कृषकहरूले यो खुवाउँदा धेरै राम्रो हुन्छ। गाई भैँसी पनि तन्दुरुस्त हुन्छ, बच्चा पनि तन्दुरुस्त हुन्छ। त्यही भएर यो खुवाउन एकदम अनिवार्य छ।
अनिवार्य छ। उहाँलाई हामीले भनिसक्यो। त्यो भएर चाहिँ नि अब यो मोटाबोलाईट भनेर भन्यो, यसमा सबै प्रकारको भिटामिन अब मिनरल सबै भएको भएर पशुको लागि यो एकदम राम्रो छ, खुवाउनुहोस्। ठ्याक्क उहाँको खुवाउने विधि पनि भनिदिइसक्नु भएको छ। त्यो भएर चाहिँ नि हजुरलाई चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसै गरी भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र फेरि मैले पुनः सन्देशमूलक भिडियो लिएर आउनेछु। मेरो युट्युब च्यानल भनेको सन्देशमूलक र मैले भिडियो ल्याउने भनेको हजुरको लागि हो। हजुरको लागि मेरो भिडियो हेरिसकेपछि हजुरले चाहिँ सन्देश त्यसबाट केही सिक्नुभयो कि सिक्नु भएन भनेर र यसबाट चाहिँ नि मैले नयाँ मैले जानेको अनुभवहरू सर्च गरेर एकदम त्यसपछि हजुरको ल्याएको छु र साथी मित्रहरूले मलाई कमेन्ट गरेर पनि भन्नुहुन्छ, आचार्यजी तपाईँले भिडियोहरू ल्याएको धेरै राम्रो छ भनेर भन्नुभएको छ, राम्रो छ। त्यो भएर चाहिँ नि अब हजुरलाई फेरि यस्तै सम्बन्धी भिडियो चाहिए पनि हजुरले भन्नुहोला भन्दै मैले फेरि पुनः सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै हस् त यो भिडियोबाट म अहिले बिदा हुन्छु। हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद।
नमस्कार।